सुत्नुहोस् यो समयमा आदरणीय महानुभाव। यो समयमा यदि तपाईहरुले उठेर कुनै कार्य गर्नुभयो भनेदेखि तपाईहरुलाई भारी नोक्सान हुन सक्छ। तपाईहरुलाई आज म सुत्नै पर्ने समयको बारेमा बताउन जाँदैछु र उठ्नै पर्ने समयको बारेमा बताउन जाँदैछु। धेरैलाई थाहा छैन। तपाईहरुमध्ये धेरै के गर्नुहुन्छ भन्दाखेरि जुन समय उठ्नै पर्ने हो, अब सुत्नुहुन्न, उठ्नै पर्ने हो त्यो समयमा सायद सुत्नुहुन्छ होला। तर जुन समयमा सुत्नै पर्ने हो, नसुतेमा बर्बाद हुने, त्यो समयमा चाहिँ तपाईहरु उठ्नुहुन्छ होला, काम धन्दा गर्नुहुन्छ होला, शुभ कार्य गर्नुहुन्छ होला, धेरै कुरा थाहा नहुन सक्छ। त्यसकारण तपाईहरु सबैलाई दशमा जोडेर निवेदन गर्न चाहन्छु, यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आध्यात्मिक विषयमा गहिरा गहिरा कुराकानीहरू तपाईहरु समक्ष ल्याउने गर्दछु र साथसाथै यो भिडियो अन्तिमसम्म सुन्नुहोला, किन भन्दाखेरि अर्धज्ञान भयावह, बिचसम्म सुन्यो भनेदेखि फेरि आदि मात्र बुझिन्छ। आदरणीय महानुभाव राधेश्याम हरे कृष्ण। सर्वप्रथम आजको शुभ क्षणमा हामी जान्नेछौँ किन बिहानीको ब्रह्म मुहुर्तको समय यति महत्त्वपूर्ण छ। आध्यात्मिक, शास्त्रीय, वैज्ञानिक महत्त्व तपाईहरुलाई म भन्न जाँदैछु र त्यो पनि भन्न जाँदैछु। त्यो एक समय छ जुन समयमा तपाईहरु उठ्नुहुन्न र तपाईहरुमध्ये धेरै जसो सायद त्यो समयमा उठ्ने गर्नुहुन्छ र तपाईहरुलाई नोक्सान भइरहेको छ, तपाईहरुलाई घाटा भइरहेको छ, प्रेतहरूले तपाईको कार्यमा बाधा पैदा गरिरहेका हुन सक्छन्। अब चर्चा गरौँ ब्रह्म मुहुर्तको। ब्रह्म मुहूर्त भनेको प्रत्येक बिहान सूर्योदयभन्दा 1 घण्टा 36 मिनट अगाडिको समय, अर्थात् 4 बजेदेखि 5:36सम्मको जुन समय छ त्यो समय भनेको ब्रह्म मुहुर्तको समय। अब यो ब्रह्म मुहुर्तको समयमा उठ्नाले के के मिल्छ त, ध्यान दिएर सुन्नुहोला। शास्त्रको प्रमाणसहित म तपाईँलाई भन्न जाँदैछु। जो व्यक्तिहरू ब्रह्म मुहुर्तमा उठ्दैनन् नि, ब्रह्म मुहुर्तमा सुतेर बस्छन् नि, ती व्यक्तिहरूलाई त जीवनमा एकदम ठुलो नोक्सान हुन्छ। नोक्सान हुन्छ, न उनीहरूको भौतिक प्रगति हुन्छ, न उनीहरूले आध्यात्मिक सफलता नै प्राप्त गर्दछन्। इहलोक परलोक दुवै लोक नष्ट भएर जान्छ, केही कुरामा पनि उनीहरूलाई सफलता मिल्दैन। ध्यान दिएर सुन्नुहोला, मैले अस्ति एउटा भिडियोमा पनि भनेको थिएँ, जो स्त्री गृहिणी ब्रह्म मुहुर्तको समयमा सुतेर बस्छिन् त्यो घरबाट लक्ष्मीजी सधैँको लागि निस्केर जानुहुन्छ, कङ्गाल बन्छ त्यो घर भनेर मैले अस्ति भनेको थिएँ। अब आजको यो प्रसङ्ग एकदम महत्त्वपूर्ण छ, अलिकति पनि स्किप नगर्नु होला। शास्त्रमा के भनिएको छ ब्रह्म मुहुर्तको बारेमा? ब्रह्मे मुहूर्ते उत्तिष्ठेत स्वस्थम आयुष्यम इच्छता। सूत्र स्थानमा के बताइएको छ भन्दाखेरि जो व्यक्ति उत्तम स्वास्थ्य, लामो आयु र तेजस्वी जीवन चाहन्छ ऊ ब्रह्म मुहुर्तमा उठ्नै पर्छ भनेर लेखियो होला। ब्रह्म मुहूर्त केवल शारीरिक स्वास्थ्यको लागि मात्र होइन, अत्यन्तै गहिरो आत्मिक अभ्यासका लागि पनि हो। शास्त्रमा लेखिएको छ, ब्रह्म मुहूर्ते चौत्यष्ठेद ब्रह्म चिन्तन तत्परः। यहाँ भन्यो ब्रह्म मुहुर्तमा उठेर भगवानको चिन्तन, ध्यान, जप गर्नु र यसबाट आध्यात्मिक जीवन सिद्ध बन्छ, सफल बन्छ। ब्रह्म मुहुर्तको समयमा सुत्नुहुन्न। जो व्यक्ति ब्रह्म मुहुर्तको समयमा सुत्दछ उसको जीवन त बर्बाद हुन्छ। यहाँ लेख्यो ब्रह्म मुहूर्त भनेको 24 घण्टामा कतिवटा मुहूर्त हुन्छ? 24 घण्टामा 30वटा मुहूर्त हुन्छ। एक मुहूर्तमा 28 मिनट हुन्छ। यार ब्रह्म मुहूर्तको समयमा उठेर भगवानको ध्यान गर्नु, चिन्तन गर्नु, नाम जप गर्नु। हेर्नुहोस् त, नाम जप गर्नु, गुरुले दिनुभएको नाम जप गर्नु, हरे कृष्ण महामन्त्र जप गर्नु, राधा राधा नाम जप गर्नु, गुरुको मन्त्र जप गर्नु, भगवानको पूजा आराधना गर्नु, ध्यान गर्नु, लीला चिन्तन गर्नु। यो ब्रह्म मुहुर्तमा गर्ने हो भनेदेखि अरू बेला गरेको भन्दा पनि सयौँ गुणा फाइदा मिल्छ, त्यसको फल मिल्दछ। हेर्नुहोस्, व्यवहारिक रूपले पनि हामी हेरौँ, एकछिन शास्त्रको कुरालाई यता छोडिदिउँ, व्यवहारिक चर्चा गरौँ। ब्रह्म मुहूर्त पछिको समयमा कति डिस्टर्ब हुन्छ याद गर्नु भएको छ? बिहान जुन ब्रह्म मुहुर्तको जुन चिसो चिसो समय हुन्छ, वातावरणमा पनि चिसो हावा चलिरहेको हुन्छ, हो त्यो चिसो खानुपर्छ भनिएको छ शास्त्रमा। हो त्यही चिसोमा अमृत झरिरहेको हुन्छ रे ब्रह्माण्डमा अमृत। र त्यो ब्रह्म मुहुर्तको समयमा केवल तपाईँ हामी मात्रै होइन, देवी देवता ईश्वरीय शक्तिहरू पनि त्यो समयमा विचरण गर्छन् रे। त्यसकारणले जो व्यक्तिहरू ब्रह्म मुहुर्तमा उठेर भगवानको नाम जप गर्दछन्, हरिनाम जप गर्दछन्, भगवानको पूजा गर्दछन्, आध्यात्मिक कार्यमा लाग्दछन्, उनीहरूमा ती सबैबाट कृपा वर्षिन्छ अरे कि शक्ति, सबैले शक्ति दिन्छन्। ब्रह्म मुहुर्तमा उठ्ने व्यक्ति कहिले पनि परास्त हुँदैन, पराजित हुँदैन। संसारमा पनि तपाईँहरू हेर्नुहोस्, जो व्यक्तिहरू धनी बने, जो व्यक्तिहरू विशिष्ट बने, सफल बने, विश्वविख्यात भए, उनीहरूको इतिहास हेर्नुहोस् त, बायोग्राफी पढ्नुहोस् त, उनीहरू बिहान ब्रह्म मुहुर्तमा उठेका हुँदो रहेछन्। पढ्नुहोस्, ब्रह्म मुहुर्तमा उठेको पाइएको छ। स्कन्द पुराणमा के भनिएको छ? प्रातरुत्थाय पुण्यम चिन्तयत तु पुनः पुनः सर्व पाप विनिर्मुक्तः स याति परमगतिम। ल हेर्नुहोस्, जो व्यक्ति प्रत्येक बिहान ब्रह्म मुहुर्तमा उठेर पुनः पुनः भगवानलाई चिन्तन गर्दछ, ती सबै पापहरूबाट मुक्त भएर परमपद प्राप्त गर्नेछ। ल हेर्नुहोस्, विश्वनाथ चक्रवर्ती ठाकुर भन्नुहुन्छ, जसले ब्रह्म मुहुर्तमा उठेर आफ्नो गुरुदेवको ध्यान गर्दछ भनेदेखि ऊ गोलोक वृन्दावन धाम जान्छ, गोलोक वृन्दावन धाम जान्छ।
यसै जीवनको अन्तिममा। त्यही भएर ब्रह्म मुहुर्तमा मङ्गल आरती गर्ने चलन छ, गर्नुहोस्, मङ्गल आरती गर्नुहोस् ब्रह्म मुहुर्तको समयमा उठेर। जबरजस्ती उठ्नुहोस् ब्रह्म मुहुर्तमा। हेर्नुहोस्, यो शरीर नै पापको कारण हो, यो शरीर नै बन्धनको कारण हो भने यो शरीर नै मुक्तिको कारण हुन सक्छ, गोलोकधाम जाने कारण हुन सक्छ यो शरीर। कसरी? किन ब्रह्म मुहुर्तमा उठेर हामीहरूले राधा माधवको भक्ति भजन गऱ्यौँ, नाम जप गऱ्यौँ भनेदेखि, तर ब्रह्म मुहुर्तमा सुत्यौँ भने सिद्धियो, सिद्धियो ब्रह्म मुहुर्तमा। किनभने 24 घन्टामा त्यही एउटा समय हुन्छ जुन समय कहीँ कतै डिस्टर्ब पनि हुँदैन। ब्रह्म मुहुर्त पछिको समय हेर्नुहोस् त, टिटी प्या प्या, मौसम कस्तो हुन्छ, एकदम चिट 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 पार्ने हुन्छ। ब्रह्म मुहुर्तमा आहा, अनुभव गर्नुहोस् न ब्रह्म मुहुर्तको समय कस्तो शीतल फ्रेस आनन्द लाग्दो हुन्छ, किनभने त्यो बेला आध्यात्मिक प्रभाव हुन्छ। त्यसमा ब्रह्म मुहुर्तमा जबरजस्ती उठाउनुहोस् यो शरीरलाई, जबरजस्ती जबरजस्ती उठाउनुहोस्। अनि अर्को एउटा रहस्यको कुरो पनि तपाईँलाई म भन्छु, यदि तपाईँहरू ब्रह्म मुहुर्तमा उठ्नुहुन्न भनेदेखि छ नि, तपाईँहरूलाई झन् दिउँसो निन्द्रा लाग्छ, झन् तपाईँहरू दिउँसो सुत्नुहुन्छ। अब दिउँसो सुत्नको बेफाइदा के हो त्यो सुनौ। महाभारतमा लेखिएको छ, दिवा स्वप्नरतो नित्यम दरिद्रो व्याधितो भवेत् पुण्य क्षयात प्रमीयत तस्मात् तम परिवर्जयत। महाभारत अनुशासन पर्वमा लेखिएको छ, जो व्यक्ति दिनमा सुत्दछ, जसको दिनमा सुत्ने बानी छ, यो भिडियो सेयर गरिदिनुहोस् जो दिनभरि घुरु घुरु सुत्दछन्, ताकि ती महानुभावहरूलाई फाइदा मिलोस्। महाभारतमा लेखिएको छ, जो व्यक्ति दिनको समयमा सुत्दछ ऊ त गरिब हुन्छ। मैले भनेन महाभारतमा भने दरिद्र भवेत्, गरिब हुन्छ, रोगी हुन्छ, उसलाई रोग लाग्छ, तपाईँको शरीर मोटो हुन थाल्दछ। अरे शास्त्रमै लेखिएको छ, हाम्रै आयुर्वेद शास्त्रमा लेखिएको छ, दिउँसोको समयमा सुत्ने व्यक्तिको कफ वृद्धि हुन्छ। कफ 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 भनेको चर्बी बढ्दछ, यो शास्त्रमा लेखियो। दिउँसोको समय त्यही भएर नसुत्नु, तपाईँ मोटाउनु हुनेछ, मोटो तपाईँको भुँडी लाग्नेछ, तपाईँको पुरा मांस बढ्नेछ। तपाईँ मांस बढेपछि मोटो भयो, भुँडी लागेपछि त फेरि के हुन्छ? रोगी भइन्छ। अनि महाभारतमा भने दुर्भाग्यशाली भइन्छ, अनि अकाल मृत्युको सम्भावना रहन्छ भन्यो दिउँसो सुत्ने व्यक्तिहरू। त्यसकारण सावधान, दिउँसो नसुतौँ। चरक संहितामा भनिएको छ, दिवा स्वप्नम हि तमसा युक्तम कफ विवर्धनम। दिउँसोको समयमा सुत्नाले शरीरमा कफ बढ्दछ, अर्थात् मोटोपन बढ्दछ, आलस्यता आउँदछ। दिउँसोको समयमा सुत्ने व्यक्ति कहिले पनि फुर्तिलो हुँदैन। त्यसकारण दिउँसो नसुतौँ, ब्रह्ममुहूर्तको समय पनि नसुतौँ, दिउँसोको समय पनि नसुतौँ। अब दिउँसो एकदम निन्द्रा लाग्यो भने के गर्न सक्छौँ हामी? एकछिन भन्छ नि, एकछिन विश्राम गर्न सक्छौँ, न्याप लिन सक्छौँ, इङ्ग्लिसमा न्याप भन्छ नि, एकछिन विश्राम गर्न सक्छौँ। सुत्ने होइन, जसरी ओढ्ने ओछ्याउने ओढेर हामी सुत्यो त्यस्तो होइन, एकछिन न्याप लिन मिल्छ, थोरै समय आराम विश्राम, तर सुत्न मिल्दैन। अब महत्त्वपूर्ण प्रसङ्गतिर जाउँ। त्यो प्रसङ्ग के हो भन्दाखेरि यो एक समयमा उठ्नै हुन्न। कुन समय हो त्यहाँनिर सुन्नु होला। ब्रह्म मुहुर्तमा त उठ्नै पर्यो, त्योभन्दा अगाडिको विष्णु मुहुर्तमा पनि उठ्नै पर्यो, अर्थात् 4 बजीदेखिको समय, त्योभन्दा अगाडि र त्योभन्दा पनि अगाडिको 1:12 देखि 2 बजेको समयमा हो। यो समयलाई प्रजापति मुहुर्त भनिन्छ र यो समयमा उठ्नुहुन्न, यो समयमा उठ्नुहुन्न, गल्तीले पनि यो समयमा नउठ्नुहोस्, सुत्नुहोस् यो समय। किन? किन यो समयमा उठ्नाले तपाईँलाई नोक्सान हुन्छ, तपाईँलाई प्रेतले आक्रमण गर्नेछ, भूतले आक्रमण गर्नेछ। यो समयमा काम गर्ने, यो समयमा सक्रिय रहने मानिसहरूलाई भूत प्रेत लाग्नेछ, किनभने यो समय भूत प्रेत पिचासहरूको समय हो, उनीहरू सक्रिय हुन्छन् रातको यो समय। कुन समय? फेरि पनि भन्छु, 1:12 देखि 2 बजेसम्मको समय। यो समय उठ्नुहुन्न, उठ्नुहुन्न। 12 बजे पछिको त समय त उठ्नु नै हुन्न। तर अहिले के छ हेर्नुहोस्, समय कसरी बिग्रिएको छ। जुन समय सुत्नुपर्ने त्यो समय मानिसहरू उठिरहेछन्। राति उनीहरू फिल्म हेरेर बस्छन्, अझ यो गन्दा गन्दा चलचित्र हेरेर बस्छन्, यो भिडियोहरू छ नि, यो एकदम खराब खराब भिडियोहरू हेरेर, त्यो मनलाई पनि अपवित्र पार्ने भिडियोहरू हेरेर राति 1-2 बजेसम्म हेरेर बस्छन्। अनि नाइट क्लबहरू यही समय घुम्न जान्छन्, क्यासिनो यही समय, रातको समयमै उनीहरू इन्जोय गर्ने भनेर हिँड्छन्। अनि कसरी कसरी जिन्दगी बन्छ, कसरी गोलोक वृन्दावन धाम गइन्छ। अनि ब्रह्म मुहुर्तको समयमा चाहिँ उठ्नुपर्ने समयमा चाहिँ उनीहरू सुत्छन्। ल हेर्नुहोस्, अफिस जाने बेलामा उनीहरू उठ्छन् बिहान 9 बजे। त्यस्तो पनि हुन्छ। एक हिसाबले हेर्नुपर्दा त माफ गर्नलाई त्यो त जनावर जीवन हो। शास्त्रमा लेखिएको छ, जुन समय उठ्नुपर्ने त्यो समय उठ्नुपर्छ। गीतामा भगवान बताउनुहुन्छ, या निशा सर्वभूतानां तास्यां जागृति संयमी। अर्थात् जुन समयमा अज्ञानीहरू, मूर्ख जीवहरू शुद्ध छन्, त्यो समयमा भक्तहरू उठ्नुहुन्छ, भजन गर्नुहुन्छ, भगवानको ध्यान गर्नुहुन्छ, आफ्नो गुरु मन्त्र जप गर्नुहुन्छ।
जुन समय मूर्खहरू सुत्दछन् त्यो समय भक्तहरू जाग्छन् रे, तर जुन समयमा भक्तहरू सुत्दछन् त्यो समय मूर्खहरू जाग्छन् रे। ब्रह्म मुहूर्तको समयमा भक्तहरू अध्यात्मवादीहरू जाग्छन्, त्यो समयमा मूर्खहरू सुत्छन्। तर मूर्खहरू जुन समयमा सुत्छन्, कुन बेला सुत्छन् मूर्खहरू? दिउँसोको समय सुत्छन्, बिहान 9 बजेसम्म सुत्छन् हो, त्यो बेलामा चाहिँ भक्तहरू जाग्छन्, आध्यात्मिक कार्यहरू गर्छन्। अनि राति 12-1 बजेसम्म मूर्खहरू उठ्छन्, इन्जोय गर्छन्, पार्टी गर्छन्, यो गर्छन् त्यो गर्छन्, तर भक्तहरू सुत्छन्। भक्तहरू बेलुका 9 बजे नै सुत्छन्। 9 बजे नै सुत्नु भनिएको छ। हामी सबै 9 बजे नै सुत्छौँ। हामी 9 बजे एकदम हामी मध्य निन्द्रामा हुन्छ प्रायः जसो हाम्रा भक्तहरूको। किन? किनकि हामीलाई बिहान उठ्नु छ 3 बजे। 3 बजे उठेर हामीहरूले 1 लाख नाम जप गर्नु छ, हरे कृष्ण महामन्त्र, राधा नाम जप गर्नु छ। हामीलाई गुरुले दीक्षामा दिनुभएको मन्त्रहरू जप्नु छ। हेर्नुहोस् त, हामी राति सुत्दाखेरि नि त्यही निर्णय गर्छौँ, भोलि बिहान यदि ब्रह्म मुहुर्तमा उठेन भने बर्बाद हुन्छ भनेर सोध्छौँ। हेर्नुहोस्, अलिक बाध्य हुनुपर्छ के बाध्य? धेरै मान्छेहरूलाई के लाग्छ भन्दाखेरि ल ठिक छ, ब्रह्म मुहुर्तमा उठेर राम्रो फाइदा छ, तर के का लागि उठ्ने? काम के त ब्रह्म मुहुर्तमा उठेर? हो, त्यो काम हुँदैन, त्यो गर्ने प्रयोजनै हुँदैन। अनि उठेर के गर्ने त? अनि फेरि सुत्यो। प्रयोजन चाहियो, प्रयोजन। प्रयोजन के हो? त्यही भएर त गुरुसँग दीक्षा लिनु। हामीले दीक्षा लिएनौँ भने हामी अनुशासित हुँदैनौँ। किन भन्दाखेरि हाम्रो मन यति बदमास छ, अनुशासनमा बस्न चाहँदैन। हामीले दीक्षा लिनुपर्छ, गुरु मान्नुपर्छ, कुनै एउटा मार्गमा हामी हिँड्नुपर्छ, हिँड्नै पर्छ। मान्छेहरू भन्छ नि गुरु किन चाहियो, ए किन यो सम्प्रदायमा हिँड्नु पर्यो, किन यो माला समातेर जप्नु पर्यो भनेर भन्छ नि मान्छे। किन जप्नु परेन माला समातेर? किन हाम्रो मनले मन्त्र जप्न चाहन्छ? चाहँदैन। त यो मालामा हामीले नियमपूर्वक सङ्ख्यापूर्वक जप गर्ने बानी बसाल्यो भने एक दिन बानी बस्छ र हामी जप नगर्ने बस्नै सक्दैनौँ। जसले किन मालामा जप्नु पर्यो भनेर भन्छन् उनीहरूले कहिले पनि जपे हुँदैन। हेर्नुहोस् त, उनीहरूले कहिले पनि जप्दैनन्, जपेकै हुँदैन उनीहरूले, हैन? त्यस कारणले गर्दाखेरि एउटा नियममा आफूलाई बसाल्नुपर्छ। यो शरीर पनि एउटा नियम खोजिरहेको छ यसले, यो मनले, हैन? यसलाई नियममा चलायो यो नियममै चल्छ, यसलाई नियममा चलाएन यो नियममा चल्दैन। त्यस कारण एउटा साधनाको अभ्यास गर्नुपर्छ। यो साधनाको अभ्यास गर्न सुरुमा गाह्रो हुन्छ, तर पछि जब साधनामा अभ्यस्त भइसकेपछि यो शरीरले आफै गर्छ, यो आफै अटोमेटिक। बिहान उठ्नलाई तपाईँलाई जबरजस्ती गर्नै पर्दैन, आफै उठ्छ। किनभने यसलाई हामीले एउटा बाटोमा चलाइसक्यौँ। त्यस कारणले बिहान उठेर गर्ने के? बिहान उठेर मैले गुरुले मलाई दीक्षामा दिनुभएको मन्त्रहरू जप्ने, मैले 1 लाख नाम जप गर्नु छ। बेलुका सुत्दैखेरि तपाईँले यो मनमा राखेर सेट गर्नुहोस्। त्यो घडी एकछिनलाई चाहिँदैन, ठिक छ, घडीको पनि सहायता लिनुहोस्, तर सबभन्दा ठुलो घडी त यही हो। बिहान उठे, यदि म उठिनँ भने के हुन्छ? म उठिनँ बर्बाद भयो त, मैले केही भजनै गर्न पाउँदिनँ, मन्त्रै जप्नु गर्न पाउँदिनँ, मैले गायत्री जप्न पाउँदिनँ, मैले पूजा गर्न पाउँदिनँ, मेरो बर्बाद हुन्छ, बर्बाद हुन्छ, मेरो नित्य कर्म हुँदैन भन्ने हुन्छ। अनि बिहान चाँडो उठिन्छ। जब मन्त्र जप गर्नु छैन, नाम जप गर्नु छैन, बिहान उठेर भगवानको लीला चिन्तन गर्नु छैन, ध्यान गर्नु छैन, अनि त्यसपछि के हुन्छ? किन उठ्ने बेला उठेर के गर्नु छ त्यो यस्तो जाडोमा हो, थुर थुर कामेर के उठ्नु यो भन्ने हुन्छ। आनन्दले सुतौँ न, के हो त? अनि सुतेपछि तमोगुणले आक्रमण गर्छ। अनि सुतिसकेपछि एकैचोटि 8 बजे उठिन्छ। हेर्नुहोस्, किन भन्दा ब्रह्म मुहुर्तको समयको निन्द्रा एकदम प्यारो हुन्छ। फेरि हेर्नुहोस्, अरू समयको निन्द्रा त्यति प्यारो हुँदैन, ब्रह्म मुहुर्तको समय तपाईँलाई याद छ, बिहानको निन्द्रा आहा अझै सुतिरहँ जस्तो लाग्छ, तर त्यही बेलामा चाहिँ उठ्नुपर्छ है। त्यस कारणले गर्दाखेरि सुत्ने समय कुन हो? राति 12 देखि 2 बजेसम्म सुत्नै पर्छ, त्यो बेला उठ्नुहुन्न। तपाईँलाई थाहा छ, नन्द बाबा पनि त्यो समय उठेर नुहाउन जानुभएको थियो र वरुणदेवले समात्नु भएको थियो। यो समय नुहाउनुहुन्न। रातको 12 बजेदेखि 2 बजेको समयमा उठेर जो व्यक्ति नुहाउँछ उसलाई प्रेतले समात्छ, उसलाई वरुण दोष लाग्छ, धेरै रोग व्याध लाग्छ। त्यही भएर त्यो समय उठ्नुहुन्न है। त्यही भएर हामीले उठ्ने सुत्ने यो सबै राम्रोसँग सिक्नुपर्छ। साधना भनेको यही हो। राधेश्याम यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो जीवन भनेको राधाकृष्णको धाम जानको लागि हो। यो संसारमा जन्म मृत्यु छ, यो दुःखालय हो, दुःखै दुःखको घर हो। यहाँ जतिसुकै सुख ल्याउन खोजे पनि यहाँ सुख आउनेवाला छैन। जस्तै एउटा सर्प राखेको कोठामा कहिले आनन्द आउँछ? आउँदैन। यहाँ मृत्युरूपी सर्प छ, कुन बेला हामीलाई ठुङ्छ थाहा छैन। त्यसैले जन्म मरणको यो संसार हाम्रो घर होइन। अविनाशी आनन्दमय सच्चिदानन्द राधाकृष्णको गोलोक वृन्दावन धाम हाम्रो घर हो। राधेश्याम त्यहीँ जानको लागि हाम्रो जीवन हो, अभ्यास त्यसैको लागि गर्ने हो। यो भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नु होला।